हेलो मिनासान ओहेगो गोजाइमास। आज मैले एसएसडब्लु एग्रिकल्चर स्किल टेस्टको मक टेस्ट च्याप्टर 4 को लिएर आएको छु। आज चाहिँ हामी च्याप्टर धान खेतीको कामको बारेमा चाहिँ आज हामी पढ्नेछौँ। यसमा चाहिँ टोटल 20वटा क्वेसन छ भनेपछि अब फर्स्ट क्वेसन रहेको छ हाम्रो, धानको बिउ भिजाउने समय कति हो भनेर। 7देखि 10 दिन होइन, 10देखि 15 सेल्सियसमा चाहिँ हामीले भिजाउनु पर्छ। अनि टुसा उमार्ने तापक्रम कति हो? 30देखि 32। बेर्न उमार्ने बक्सको आकार कति हो भने 60देखि 30/3 होइन। कलिलो बेर्न कति दिनमा तयार हुन्छ? 20देखि 25 दिनमा तयार हुन्छ। अनि मध्यम बेर्न कति दिनमा तयार हुन्छ? 30देखि 35 दिनमा तयार हुन्छ। अर्को, खेत रोप्दा लाइन बिच दूरी कति सेमी हो? 30देखि 30 सेमी राख्नुपर्छ, 30 कि त 25 होइन। अनि बेर्ना र बेर्ना बिच सामान्य दूरी कति सेटिङ गर्नुपर्छ? 10देखि 30, 5, 50, 10देखि 30 सेमी होइन। अनि खेत रोपाइपछि पानी व्यवस्थापनको पहिलो चरण के हो? पानी लगाई बेर्ना सुरक्षा गर्नुपर्छ। सुक्खा पारेपछि मल, ए सुक्खा पारेपछि मर्ने धेरै चान्स, मल हाल्नु हुँदैन, किरा मार्ने। धानको बाला निस्किनु 15-25 दिन अगाडि कुन मल थप्नुपर्छ? नाइट्रोजन र पोटासियम मल, बाला मल थप्नुपर्छ होइन। धान काट्ने मुख्य मसिन कुन हो? कम्बाइन हार्भेस्टर, ट्रान्सप्लान्टर, रोटरी अनि स्प्रिङ्कल। कम्बाइन हार्भेस्टर होइन। अनि बाली सङ्कलनपछि धानको पानीको मात्रा कतिसम्म बढाउनु पर्छ? 14देखि 25सम्म गराउनु पर्छ। सिधै बिउ रोप्ने खेतीको मुख्य फाइदा बेर्न उमार्न कम बचत हुन्छ, काम बचत, बेर्न उमार्ने काम बचत हुन्छ होइन। पातलो खेतीमा बेर्न कति पर्सेन्ट? 40 वा त्योभन्दा बढी हुन्छ है। पानी भरेको खेतमा सिधै बिउ रोप्दा राम्रो अङ्कुरणका लागि के प्रयोग गरिन्छ? क्याल्सियम फेरोअक्साइड वा आइरन कोटिङ। अनि धान डब्लुसिएस भनेको चाहिँ के हो? किबिन धानको रिफेज पशु खाद्य बनाउन हरियो धानलाई काटेर चाहिँ हामीले डब्लुसिएस बनाइन्छ होइन। धानको बाला निस्किनुभन्दा अगाडि बाली सङ्कलन गर्दा के बनाइन्छ? धानको डब्लुसिएस बनाइन्छ होइन। त्यो के अरे जनावरहरूको खानाको लागि। खेत रोपाइ मेसिनले कति लाइनसम्म रोप्नुपर्छ? 2देखि 8 लाइनसम्म होइन। अनि बाली सङ्कलनपछि खेतको व्यवस्थापनमा के गर्नुपर्छ? ट्र्याक्टरले खनचोट गरी फेद र पराल पुर्नुपर्छ होइन। त्यसपछि धान खेतीमा कम लागतका मुख्य विधि के के हुन्? सिधै बिउ रोप्ने र पातला खेती गर्ने। अब लास्ट हाम्रो छ, धानको बिउ तयारीमा कीटाणु शोधन किन गरिन्छ? रोगबाट बचाउनको लागि गरिन्छ। टोटल 20वटा क्वेसन रहेको छ यसमा, यो च्याप्टरमा चाहिँ हाम्रो। त्यसपछि अब अर्को उसमा चाहिँ हाम्रो बारी तथा तरकारीहरूको बारेमा पढ्न संरक्षित संरचना र फुल खेतीको भइसकेको छ। ल आजलाई यति, धन्यवाद।